Hello and namaste, welcome to English learning channel. आजको यस नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोल्दा प्रयोग हुने महत्त्वपूर्ण अंग्रेजी शब्दहरू। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. आजको क्लासमा हामी सिक्नेछौँ आइडेन्टिफाई पहिचान गर्नु, अर्गनाइज आयोजना गर्नु, इग्नोर व्यवस्था गर्नु, पार्टिसिपेट सहभागी हुनु जस्ता एकदमै महत्त्वपूर्ण जुन हामी दैनिक रूपमा बोल्दाखेरि प्रयोग गरिन्छन् त्यस्ता अंग्रेजी शब्दहरू आज क्लासमा हामी सिक्छौँ। सो क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो रहेको छ वर्सिप। वर्सिप भनेको पूजाआजा गर्नु। पूजाआजा गर्नुलाई इङ्ग्लिसमा वर्सिप भनिन्छ। वर्सिप, वर्सिप भनेको पूजाआजा गर्नु। ट्रान्सलेट, ट्रान्सलेट भनेको अनुवाद गर्नु। ट्रान्सलेट भनेको के हो त? अनुवाद गर्नु अथवा एउटा भाषाबाट अर्को भाषामा अनुवाद गर्नुलाई इङ्ग्लिसमा ट्रान्सलेट भनिन्छ। ट्रान्सलेट। रिस्क, रिस्क भनेको जोखिम उठाउनु। केही कुराहरूको जोखिम छ भने, जोखिम उठाउनु पर्नेछ अथवा कुनै कुराहरूको जोखिम छ भने त्यसलाई इङ्ग्लिसमा रिस्क भनिन्छ। रिस्क, जोखिम। रिड्युस, रिड्युस भनेको घटाउनु। रिड्युस भनेको के हो त? घटाउनु। कुनै पनि कामहरूलाई चाहिँ नचाहिँदो कामहरू अथवा कुनै पनि घाटा भएको कुरालाई चाहिँ घाटालाई कम गर्नु भन्न पर्यो भने चाहिँ त्यस्तो बेलामा के प्रयोग गरिन्छ? रिड्युस गर्नु। जस्तो घाटा रिड्युस गर्ने भनेर चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। सो रिड्युस भनेको घटाउनु। ट्रान्सपोर्ट, ट्रान्सपोर्ट भनेको ढुवानी गर्नु। एक ठाउँबाट अर्को ठाउँमा सामान लैजानुलाई चाहिँ के भन्छ? ढुवानी गर्नु भनिन्छ। ढुवानी गर्नुलाई इङ्ग्लिसमा ट्रान्सपोर्ट भनिन्छ। ट्रान्सपोर्ट भनेको ढुवानी गर्नु। थ्रेटन, थ्रेटन भनेको धम्क्याउनु। कसैबाट थ्रेट आयो भनेर चाहिँ भन्छौँ नि, हो। थ्रेटन भनेको के हो त? धम्क्याउनु, थ्रेटन। सस्पेक्ट, सस्पेक्ट भनेको शङ्का गर्नु। शङ्का गर्नुलाई इङ्ग्लिसमा सस्पेक्ट भनिन्छ। सस्पेक्ट। रेस्पोन्ड, रेस्पोन्ड भनेको प्रतिक्रिया दिनु। केही कुराहरूको रेस्पोन्स आयो कि नै, रेस्पोन्ड आयो कि नै भनेर चाहिँ हामी भन्छौँ नि, हो। प्रतिक्रिया दिनुलाई इङ्ग्लिसमा रेस्पोन्ड भनिन्छ। रेस्पोन्ड। सर्भाइभ, सर्भाइभ भनेको बाँकी रहनु अथवा बाँच्नु। बाँकी रहनु अथवा बाँच्नुलाई इङ्ग्लिसमा सर्भाइभ भनिन्छ। सर्भाइभ। सजेस्ट, सजेस्ट भनेको सुझाव दिनु। कसैलाई हामी सुझाव दिन्छौँ नि, हो। सुझाव दिनुलाई इङ्ग्लिसमा सजेस्ट भनिन्छ। सजेस्ट दिन्छौँ नि, हो। सजेस्ट भनेको के हो त? सुझाव दिनु, सजेस्ट। स्ट्रगल, स्ट्रगल भनेको सङ्घर्ष गर्नु। केही कुराहरूको सङ्घर्ष गर्नु, आफ्नो जीवन यापन गर्नका लागि सङ्घर्ष गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? स्ट्रगल भनिन्छ। सो पढाइ राम्रो गर्नका लागि जुन गर्ने सङ्घर्ष त्यो पनि के हो त? स्ट्रगल हो। कुनै पनि कामहरूको सङ्घर्ष गर्नुहुन्छ नि, त्यो सङ्घर्ष गर्नुलाई इङ्ग्लिसमा स्ट्रगल भनिन्छ। स्ट्रगल। इन्ट्रोड्युस, इन्ट्रोड्युस भनेको परिचय गराउनु। आफ्नो परिचय दिनुलाई इङ्ग्लिसमा इन्ट्रोड्युस भनिन्छ। इन्ट्रोड्युस। सेपरेट, सेपरेट भनेको अलग गर्नु। केही कुराहरूलाई चाहिँ छुट्याउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? सेपरेट भनिन्छ। सेपरेट भनेको अलग गर्नु, सेपरेट। पोसेस, पोसेस भनेको स्वामित्व राख्नु। स्वामित्व राख्नुलाई इङ्ग्लिसमा पोसेस भनिन्छ। पोसेस। सेटिस्फाई, सेटिस्फाई भनेको सन्तुष्ट पार्नु। सन्तुष्ट पार्नुलाई इङ्ग्लिसमा सेटिस्फाई भनिन्छ। सेटिस्फाई भनेको सन्तुष्ट पार्नु, सेटिस्फाई। रिग्रेट, रिग्रेट भनेको पछुताउनु। पछुताउनुलाई इङ्ग्लिसमा रिग्रेट भनिन्छ। रिग्रेट। रिभिल, रिभिल भनेको खुलासा गर्नु। खुलासा गर्नुलाई इङ्ग्लिसमा रिभिल भनिन्छ। रिभिल। रिसल्भ, रिसल्भ भनेको समाधान गर्नु। समाधान गर्नुलाई इङ्ग्लिसमा रिसल्भ भनिन्छ। रिसल्भ। वार्न, वार्न भनेको चेतावनी दिनु। कसैलाई हामी चेतावनी दिन्छौँ नि, हो, चेतावनी दिनुलाई इङ्ग्लिसमा वार्न भनिन्छ। वार्न। रेसिस्ट, रेसिस्ट भनेको प्रतिरोध गर्नु। प्रतिरोध गर्नुलाई इङ्ग्लिसमा रेसिस्ट भनिन्छ। रेसिस्ट, रेसिस्ट भनेको प्रतिरोध गर्नु। रेस्क्यु, रेस्क्यु भनेको उद्धार गर्नु। उद्धार गर्नुलाई इङ्ग्लिसमा रेस्क्यु भनिन्छ। रेस्क्यु। अर्गनाइज भनेको आयोजना गर्नु।
कुनै कार्यक्रमहरूको आयोजना गर्नुलाई इङ्ग्लिसमा अर्गनाइज भनिन्छ। अर्गनाइज भनेको के हो त? आयोजना गर्नु। रिमाइन्ड, रिमाइन्ड भनेको सम्झाउनु। कसैलाई केही कुराहरूको सम्झाउनु पर्यो, केही कुराहरू सम्झाउनु पर्यो भने इङ्ग्लिसमा के भनिन्छ? रिमाइन्ड गर्नु भनिन्छ। रिमाइन्ड भनेको सम्झाउनु। प्रमोट, प्रमोट भनेको बढुवा दिनु। कसैलाई चाहिँ बढावा दिनु, कसैको चाहिँ गुणगान गाउनु अथवा त्यसलाई चाहिँ एउटा लेभलबाट अर्को लेभलमा चाहिँ पदहरू वृद्धि गर्नु पर्यो भने त्यसलाई के भन्छ? प्रमोट भनिन्छ। प्रमोट भनेको बढुवा दिनु। पार्टिसिपेट, पार्टिसिपेट भनेको सहभागी हुनु। कुनै पनि कार्यक्रममा सहभागी हुनु, कुनै पनि बिहे भोज कार्यक्रमहरूमा सहभागी हुनुलाई इङ्ग्लिसमा के भनिन्छ? पार्टिसिपेट भनिन्छ। पार्टिसिपेट। पर्फर्म, पर्फर्म भनेको प्रदर्शन गर्नु। प्रदर्शन गर्नुलाई इङ्ग्लिसमा पर्फर्म भनिन्छ। पर्फर्म। पर्स्युड, पर्स्युड भनेको मनाउनु। मनाउनुलाई इङ्ग्लिसमा पर्स्युड भनिन्छ। पर्स्युड भनेको मनाउनु, पर्स्युड। आइडेन्टिफाई, आइडेन्टिफाई भनेको पहिचान गर्नु। पहिचान गर्नुलाई इङ्ग्लिसमा आइडेन्टिफाई भनिन्छ। आइडेन्टिफाई। प्रिडिक्ट, प्रिडिक्ट भनेको पूर्व अनुमान गर्नु। अनुमान लगाउनुलाई चाहिँ इङ्ग्लिसमा प्रिडिक्ट भनिन्छ। प्रिडिक्ट। इन्फर्म, इन्फर्म भनेको जानकारी गराउनु। जानकारी गराउनु, सूचना दिनु भनेको इन्फर्म। प्रिभेन्ट, प्रिभेन्ट भनेको रोक्नु। रोक्नुलाई इङ्ग्लिसमा प्रिभेन्ट भनिन्छ। प्रिभेन्ट। प्रोसेस, प्रोसेस भनेको प्रक्रिया। कुनै पनि प्रक्रियालाई इङ्ग्लिसमा प्रोसेस भनिन्छ। प्रोसेस भनेको प्रक्रिया, प्रोसेस। प्रपोज, प्रपोज भनेको प्रस्ताव गर्नु। केही कुराहरूको प्रस्ताव गर्नुलाई इङ्ग्लिसमा प्रपोज भनिन्छ। प्रपोज। प्रोटेक्ट, प्रोटेक्ट भनेको सुरक्षा गर्नु। सुरक्षा गर्नुलाई इङ्ग्लिसमा प्रोटेक्ट भनिन्छ। प्रोटेक्ट, प्रोटेक्ट भनेको सुरक्षा गर्नु। रियलाइज, रियलाइज भनेको बुझ्नु अथवा अनुभूति गर्नु। अनुभूति गर्नु अथवा बुझ्नुलाई इङ्ग्लिसमा रियलाइज भनिन्छ। रियलाइज। रिकमेन्ड, रिकमेन्ड भनेको सिफारिस गर्नु। सिफारिस गर्नुलाई इङ्ग्लिसमा रिकमेन्ड भनिन्छ। रिकमेन्ड। इम्प्रेस, इम्प्रेस भनेको प्रभाव पार्नु। प्रभाव पार्नुलाई इङ्ग्लिसमा इम्प्रेस भनिन्छ। इम्प्रेस, इम्प्रेस। रिफ्लेक्ट, रिफ्लेक्ट भनेको प्रतिबिम्बित गर्नु। प्रतिबिम्बित गर्नुलाई इङ्ग्लिसमा रिफ्लेक्ट भनिन्छ। रिफ्लेक्ट। रिफ्युज, रिफ्युज भनेको अस्वीकार गर्नु। अस्वीकार गर्नुलाई इङ्ग्लिसमा रिफ्युज भनिन्छ। रिफ्युज। रिले, रिले भनेको भर पर्नु। भर पर्नुलाई इङ्ग्लिसमा रिले भनिन्छ। रिले। इग्नोर, इग्नोर भनेको बेवास्ता गर्नु। बेवास्ता गर्नुलाई इङ्ग्लिसमा इग्नोर भनिन्छ। इग्नोर। रिक्वायर, रिक्वायर भनेको आवश्यक पर्नु। आवश्यक पर्नुलाई इङ्ग्लिसमा रिक्वायर भनिन्छ। रिक्वायर। इन्क्लुड, इन्क्लुड भनेको समावेश गर्नु। समावेश गर्नुलाई इङ्ग्लिसमा इन्क्लुड भनिन्छ। इन्क्लुड। त्यस्तै इन्डिकेट भनेको सङ्केत गर्नु। केही कुराहरूको सङ्केत गर्नुलाई इङ्ग्लिसमा इन्डिकेट भनिन्छ। इन्डिकेट। सेलेक्ट, सेलेक्ट भनेको चयन गर्नु। छान्नुलाई, चयन गर्नुलाई इङ्ग्लिसमा सेलेक्ट भनिन्छ। सेलेक्ट। इन्सपायर, इन्सपायर भनेको प्रेरित गर्नु। केही कुराहरू काम गर्नका लागि प्रेरित गर्नुलाई, प्रेरित गर्नु अथवा ऊर्जा दिनुलाई इङ्ग्लिसमा इन्सपायर भनिन्छ। इन्सपायर। पोस्टपोन, पोस्टपोन भनेको पछि सार्नु। केही कार्यक्रमहरूलाई चाहिँ पछाडि सार्नु, धकल्नुलाई चाहिँ के भनिन्छ इङ्ग्लिसमा? पोस्टपोन भनिन्छ। पोस्टपोन भनेको पछि सार्नु। इन्भेस्ट, इन्भेस्ट भनेको लगानी गर्नु। लगानी गर्नुलाई इङ्ग्लिसमा इन्भेस्ट भनिन्छ। कुनै पनि व्यापार व्यवसायहरूमा चाहिँ लगानी गर्नुलाई इङ्ग्लिसमा इन्भेस्ट भनिन्छ। इन्भेस्ट भनेको लगानी गर्नु। नम्बरमा रहेको छ रन। रन भनेको दौडनु। दौडनुलाई इङ्ग्लिसमा रन भनिन्छ। रन के हो त? एक्सन भर्ब हो। रनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I run every morning. I run every morning. म हरेक बिहान दौडन्छु। I run every morning. Jump, jump भनेको हाम फाल्नु। हाम फाल्नुलाई इङ्ग्लिसमा जम्प भनिन्छ। जम्प पनि के हो त? एउटा एक्सन भर्ब हो। यो एक्सन भर्बको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the boy jumped over the fence. The boy jumped over the fence. केटो बार नाग्यो। केटो बार नाग्यो।
जम्प भनेको हाम फाल्नु। इट, it भनेको खानु। खानुलाई इङ्ग्लिसमा इट भनिन्छ। इट पनि के हो त? एक्सन भर्ब हो। इटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she eats rice daily. She eats rice daily. ऊ हरेक दिन भात खान्छिन् अथवा उनी हरेक दिन भात खान्छिन्। इट भनेको खानु। ड्रिङ्क, ड्रिङ्क भनेको पिउनु। पिउनुलाई इङ्ग्लिसमा ड्रिङ्क भनिन्छ। ड्रिङ्क पनि के हो त? एउटा महत्त्वपूर्ण एक्सन भर्ब हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he drinks water after exercise. He drinks water after exercise. उनी व्यायामपछि पानी पिउँछिन्। ड्रिङ्क भनेको पिउनु। रिड, रिड भनेको पढ्नु। पढ्नुलाई इङ्ग्लिसमा रिड भनिन्छ। रिड पनि एउटा एक्सन भर्ब हो। रिडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I read books every night. I read books every night. म हरेक रात किताब पढ्छु। रिड भनेको पढ्नु। राइट, राइट भनेको लेख्नु। लेख्नुलाई इङ्ग्लिसमा राइट भनिन्छ। राइट पनि के हो त? एउटा एक्सन भर्ब हो। राइटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she writes a diary. She writes a diary. उनी डायरी लेख्छिन् अथवा डायरीमा लेख्छिन्। स्लिप, स्लिप भनेको सुत्नु। सुत्नुलाई इङ्ग्लिसमा स्लिप भनिन्छ। स्लिप पनि के हो त? एउटा एक्सन भर्ब हो। Example, the baby sleeps peacefully. The baby sleeps peacefully. शिशु शान्त भएर सुत्छ। वेकअप, वेकअप भनेको उठ्नु। उठ्नुलाई इङ्ग्लिसमा वेकअप भनिन्छ। निद्राबाट उठ्नुलाई इङ्ग्लिसमा वेकअप भनिन्छ। वेकअप भनेको उठ्नु। जस्तै example, I wake up early in the morning. I wake up early in the morning. म बिहान चाँडै उठ्छु। स्पिक, स्पिक भनेको बोल्नु। बोल्नुलाई इङ्ग्लिसमा स्पिक भनिन्छ। स्पिक पनि के हो त? एउटा एक्सन भर्ब हो। जस्तै example, he speaks English fluently. He speaks English fluently. उनी मजाले इङ्ग्लिस बोल्छन्। लिसन, लिसन भनेको सुन्नु। सुन्नुलाई इङ्ग्लिसमा लिसन भनिन्छ। लिसन पनि एउटा एक्सन भर्ब हो। जस्तै example, they listen to music. They listen to music. उनीहरू सङ्गीत सुन्छन्। They listen to music. Laugh, laugh भनेको हाँस्नु। हाँस्नुलाई इङ्ग्लिसमा लाफ भनिन्छ। लाफ पनि के हो त? एउटा एक्सन भर्ब हो। जस्तै example, she laughs at jokes. She laughs at joke. उनी ठट्टामा हाँस्छिन्। क्राई, क्राई भनेको रुनु। रुनुलाई क्राई भनिन्छ। क्राई पनि के हो त? एउटा एक्सन भर्ब हो। जस्तै example, the baby is crying. The baby is crying. शिशु रोइरहेको छ। The baby is crying. Sing, sing भनेको गाउनु। गाउनुलाई इङ्ग्लिसमा सिङ भनिन्छ। सिङ पनि के हो त? एउटा एक्सन भर्ब हो। जस्तै example, she sings beautifully. She sings beautifully. उनी मिठो गरी गाउँछिन्। She sings beautifully. Dance, dance भनेको नाच्नु। नाच्नुलाई इङ्ग्लिसमा डान्स भनिन्छ। डान्स पनि के हो त? एउटा एक्सन भर्ब हो। जस्तै example, they dance at the party. They dance at the party. उनीहरू पार्टीमा नाच्छन्। They dance at the party. उनीहरू पार्टीमा नाच्छन्। वक, वक भनेको हिँड्नु। हिँड्नुलाई इङ्ग्लिसमा वक भनिन्छ। वक पनि के हो त? एउटा महत्त्वपूर्ण एक्सन भर्ब हो। जस्तै example, we walk to school. We walk to school. हामी विद्यालय जाँदा हिँड्छौँ। थ्रो, थ्रो भनेको फाल्नु। फाल्नुलाई इङ्ग्लिसमा थ्रो भनिन्छ। थ्रो पनि के हो त? एक्सन भर्ब हो। जस्तै example, he throws the ball. He throws the ball. उनी बल फाल्छन्। ऊ बल फाल्छ। क्याच, क्याच भनेको समात्नु। समात्नुलाई इङ्ग्लिसमा क्याच भनिन्छ। क्याच पनि के हो त? एउटा एक्सन भर्ब हो। क्याचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the boy catches the ball. The boy catches the ball. केटाले बल समाते अथवा केटोले बल समात्यो। किक, किक भनेको लात हान्नु।
लात हान्नुलाई इङ्ग्लिसमा किक भनिन्छ। किक पनि एउटा एक्सन भर्ब हो। जस्तै example, he kicks the football. He kicks the football. उनी फुटबलमा लात हान्छन् अथवा लात्तीले फुटबल हान्छन्। क्ल्याप। क्ल्याप भनेको ताली बजाउनु। ताली बजाउनुलाई इङ्ग्लिसमा क्ल्याप भनिन्छ। क्ल्याप पनि एउटा महत्त्वपूर्ण एक्सन भर्ब हो। जस्तै example, they clapped for the singer. They clapped for the singer. उनीहरूले गायकका लागि ताली बजाए। कुक। कुक भनेको पकाउनु। खानेकुरा पकाउनुलाई इङ्ग्लिसमा कुक भनिन्छ। कुक पनि के हो त? एउटा महत्त्वपूर्ण एक्सन भर्ब हो। कुकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, my mother cooks delicious food. My mother cooks delicious food. मेरो आमा मिठो खाना पकाउनुहुन्छ। वास। वास भनेको धुनु। कपडा धुनु अथवा केही चिजहरू धुनुलाई चाहिँ इङ्ग्लिसमा वास भनिन्छ। वास पनि के हो त? एउटा एक्सन भर्ब हो। वासको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I wash my hands before eating. I wash my hands before eating. खानु अघि म हात धुन्छु। क्लिन। क्लिन भनेको सफा गर्नु। सफा गर्नुलाई इङ्ग्लिसमा क्लिन भनिन्छ। क्लिन पनि एउटा महत्त्वपूर्ण एक्सन भर्ब हो। क्लिनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she cleans her room every day. She cleans her room every day. उनी हरेक दिन आफ्नो कोठा सफा गर्छिन्। क्लिन भनेको सफा गर्नु। ओपन। ओपन भनेको खोल्नु। खोल्नुलाई इङ्ग्लिसमा ओपन भनिन्छ। ओपन भनेको खोल्नु। ओपन पनि एउटा एक्सन भर्ब हो। ओपनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, please open the door. Please open the door. कृपया ढोका खोल्नुहोस्। Please open the door. Close. Close भनेको बन्द गर्नु। बन्द गर्नुलाई इङ्ग्लिसमा क्लोज भनिन्छ। क्लोज पनि एउटा एक्सन भर्ब हो। जस्तै example, close the window please. Close the window please. झ्याल बन्द गर। झ्याल बन्द गर। क्लोज भनेको बन्द गर्नु। क्लोज। स्टडी। स्टडी भनेको अध्ययन गर्नु। पढ्नु, अध्ययन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? स्टडी भनिन्छ। स्टडी भने एउटा के हो त? महत्त्वपूर्ण एक्सन भर्ब हो। स्टडीको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। जस्तै example, they study hard for exams. They study hard for exams. उनीहरू परीक्षाको लागि मेहनत गरी अध्ययन गर्छन्। They study hard for exam. Study भनेको अध्ययन गर्नु। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Learning.